त्यो कोठामा गोठमा
त्यसरी ल देखाइदिनु।
कोठामा
आनन्दले बसेको
मर्चल सुर्चल हाल्यो एउटा त के होइन?
खै के गरे अङ्कलहरूको के गर्नु?
मर्चल सुर्चल हाल्नु भएको त होइन?
मर्जेल हालेको छैन। म के अरे त्यो ढुङ्ग्रो बालेर पनि बाहिर भन्ने कुरा अरू के गरेको छैन।
यी यहाँ हेर्नुहोस् त, यी यहाँ हेर्नुहोस्, यी यसमा भित्र हेर्नुहोस् त।
मर्जेल हालेको छैन।
कोब्रा नै रहेछ।
ब्ल्याक स्पेक्टिकल कोब्रा हो।
एउटा बोरा राम्रो वालमा परेको
कहाँ छ?
कोब्रा नै रहेछ।
राम्रो बोरा एउटा गरेको
त्यता गर्दा
चामलको बोरा।
कहाँ देखिन्छ आँखाले? आँखाले देख्छ।
खै म देख्नुभयो?
यो छ राम्रो छ एकछिन है।
हाम्रो पुरै टिम जस्तो देखिहाल्यो है। हरियो कलर लगाएर ट्याक्कै ह्याट स्याट लगाएर बाहिर निकालिदिनु है।
यो कोठामा बत्ती त छैन है?
छैन,
बाहिर निकाल्नु।
त्यही
त्यहीँ राख्नुहोस्, बाहिर आउनु।
बसन्त यही हाल है।
ल देखाऊ है। ल ल म छु।
तिमीले सोधिहाल, यता क्लियर पार नि यो।
ए
अलि मधुरो बोल्यो के हो?
होइन, ठिक छ।
ठिक छ।
ठिक छ,
ल तपाईँ बाहिर आउनु, बाहिर आउनुहुन्छ कि उता जानुहुन्छ?
ल
भयो।
तिमी उताबाट, तिमीलाई
ठुलो छ।
बसन्त एकछिन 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 त्यहाँ हट्यो, एकछिन त्यहाँ हट्यो बसन्त त्यहाँ।
के हो यो? कुन सर्प हो?
डुमिनी
ए कस्तो छ त्यो त डुमिने र?
उही जस्तो गरौँ, उही जस्तो गरौँ,
अनि बाहिर ल्याएर हाल्नुहोस् के बोरामा।
बाहिर ल्याउँदा हुन्छ।
उही जस्तै गरौँ।
उता लगेर।
लाइट राख्नु,
हजुर।
ऊ रहेछ नि।
त्यसलाई फोकस दिने यार। एकछिन एकछिन है, एकछिन तिमीलाई त
सुवा सुवा गरेर
ठ्याक्किन।
ल्याऊ ल्याऊ बाहिर ल्याऊ।
यो छोप्नु पनि तालिम दिन्छन् रे नि।
ल भइहाल्यो।
ग्रिनमा खिचौँ न।
बाहिर बाहिर अगाडि।
बोरा लिएर
बोरा।
यस्तो सेतो देख्नुहुन्छ।
यहीँ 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 राख, यहीँ राखिदियो, यहीँ राखिदियो।
ल योहरूमा फेरि
एउटा बोरो ल्याइदिनु त त्यही।
त्यही भएर त पेटीमै छ। अगाडि
म गराउँछु, तपाईँ फोटो खिच्नु।
नजिक
सर्प छ।
ए।
जिब्रै निकालेन कि है?
के हाल्ने मान्छे छोपेछन् भन्ने पार्ने हाल्नु नि तपाईँहरूले नि। धन्यवाद भाइहरूलाई भन्नु।
सर्प उद्धार भाइहरू हाम्रो घर आएर सर्प छोपिदिनु भयो भने।
तपाईँको यतै हो घर? घर यतै हो?
होइन, घर त घरै हो, मेरो त्यो
ए उहाँ त हो। ए तिमी चिन्छौ?
चिन्छु मैले, किन नचिन्नु?
के अरे तिम्रो होटल ल्याएर त छ
त्यही त।
सानो सुवेदी दोकान लागि छोरा।
उनको बुवा।
बुवाको नाम दोकान।
होइन, मान्छेले चारै अब यस्तो गरेपछि मान्छे डराएर भाग्छन् अनि चारै भन्छन् अनि चार्ने चार्ने हुन्छ।
जिब्रो निकालेर खान्छ एकचोटि।
अरू केही केही सोध्नु छ भने नि सोध्नुहोस् अहिले हाम्रो सर्प विशेषज्ञलाई। पछि आफै एक्लै एक्लै।
फोनबाट होइन सोधौँला।
ठिक छ।
दोकानदेखि छोरा पनि सोधेको छैन।
नाइ भने जुन पाते कहाँ छोप्न सकिन्छ?
बोलास भन्नुभयो त्यहाँबाट।
हिजो आउनु कि मैले उ गर्थेँ।
ए अनि कुलदीप सर भन्नुभयो त्यहाँबाट त्यसो।
अनि मैले सिकेको यिनीसँग हो।
हजुर सक्नुहुन्छ? हजुर सक्नुहुन्छ? ए
एउटा त्यो बाख्रा बान्ने ओर्ने गराएको थियौँ खसी पाल्ने बेला।
यसलाई सिक्न के गर्नुपर्छ? हामी सिक्नुपर्छ।
आर्ट चाहिन्छ यो सिक्नलाई, अरू केही चाहिन्न। आर्ट चाहिँ खुब हुनुपर्छ।
होइन,
अनि यसलाई छोडिदिनु चाहिँ के हुन्छ ल?
छोडिदिने, छोडिदिने। बसन्त, ओए बसन्त, यसलाई हेर त।
पनि त्यहाँ एकजना हुन्छ कि हाम्रो परबाट आएर बोलाइन कति पैसा आएर हातले छोप्नु।
उ गरौँ, प्राइम झिकौँ। बसन्त, बसन्त, प्राइम झिक्नु।
भाग्छ कि त्यहाँतिर अब यसलाई।
फेरि के कामले हाल्लान् त्यो?
म झिक्दिउँ, तिमी आन न त।
जस्तो माने हाल्लान्।
भयो एक वर्षभन्दा बढी।
तपाईँको अनुमानमा कति महिना जतिको भयो होला?
7-8 महिना भयो होला।
7-8 महिनाको जति अहिले भनिसकेपछि।
ठुलो पनि होइन, सानो पनि होइन।
हाम्रोलाई एकदम ठुलो हो, केही थाहा नपाए भएर। थाहा पाए मान्छेलाई केही डर होइन।
चिन्छस्?
म त एकछिन आएको पाहुना, मलाई चिन्न पर्दैन यसले।
नै तपाईँको को गोत्यारलाई होइन?
यो मेरो माइती घर हो।
उहाँ हाम्रो प्रभात दाई गोत्यार होइन? गोत्यारलाई चिनेर होला यहाँ तपाईँलाई पनि केही नगरे अहिले।
प्रभात र म एकै ठाउँ दिवाली गर्छौँ पूजा सुजा प्रभात।
ठिक छ, ठिक छ।
कुन जङ्गलमा हो?
किन त्यो जङ्गलमा छोडिदिएपछि नजाने घाँस दाउरा गर्न? कुलदीप दाई यहाँ रेस्ट्रिक्टेड कहाँ छ घाँस दाउरा नगर्ने भनेको जङ्गल। पार्टी टिप्न जाने बेला पनि यसो बुटसुट लगाएर जानु होला। सर्पको मात्रै डर भएन, अरू विषालु किराकाटी बिच्छुहरू पनि हुन्छ हेर्नुहोस्। बर्खा मासमा अरू बेला पनि डरै हुन्छ।
गाउँभरि यिनी सरकारी
के भन्नु पऱ्यो?
विष झारेर छोड्नु चाहिँ त्यति छोड्नु।
विष किन झार्ने, त्यत्तिकै छोरे के होला, विष झारेर छोरे के होला ल भन्नुहोस् त।
विष झारेपछि अब चाहिँ खतरा मुक्त भयो त्यो छोडेर फेरि
यो विष एकपटक झारेपछि अब यसको सधैँभरि सकिने भन्ने हुन्छ कि के हुन्छ? के न तपाईँले सोचे, मैले सोधे मात्रै हो तपाईँलाई यहाँ।
अहिले फाल्नु चाहिँ सकिन्छ सधैँलाई।
अहिले फालिदिएपछि सधैँको लागि सकिन्छ विष होइन? त्यस पछाडि टोक्यो भने केही हुँदैन।
होइन, त्यो थैली फाल्ने हुन्न होला।
थैली नै फालिदिने भन्नुभयो नि, विष मात्रै फालिदिने कि थैली नै फालिदिने? विष हुने थैली त भित्रै हुन्छ, सर्जरी गरेर फाल्नुपर्छ। अनि त्यो कस्तो हुन्छ भने चाहिँ विष अहिले एकछिन फालिदिए पनि यो 3-4 महिनामा यसले फेरि आफै बनाइहाल्छ कि। जस्तो हाम्रो यो र्याल हुन्छ नि, खाँदाखेरि मिठो आउँदाखेरि र्याल, यसको काम पनि त्यही खानै पचाउनको लागि मात्रै युज गर्ने हो कि त्यसको विष पनि होइन। तर हामीलाई चाहिँ अब विष लागेर मान्छे मर्ने भन्ने मात्रै भयो।
भाग्ने हो र हामी भएपछि कहाँ दुगुर्थ्यो, हामी पनि दुगुर्थ्यौँ।
के गर्नुभयो होला यहाँहरूले?
त्यो त मन्तरै गरे जस्तो भयो।
हामी त मोड तेल खोल्ने अनि राखिदिने एउटा दुख्रा।
हो, मोटी तेल बाहेक अरू के के हाल्नुहुन्छ हजुरहरूले?
त्यही नै हो नि दिदी।
मजाले हालिदिने, मार्ने अन्त गएर मोर भने पेट्रोल पनि हालिदिन्छ।
पेट्रोल मोटी तेल भन्दा बरु पहिले पूर्व नै यस्तो उता झ्याल के अरे त्यो जालीवाला ढोका लगाउनु भएको नि, त्यो चाहिँ लगाउने ठिकै हो। अरू बेला पनि यसो ढोकाबाट भित्र छिर्न सक्छ नि, मोटी तेलहरू फिनाइलहरू चाहिँ आउनुभन्दा पूर्व नै हाल्नु होला कि, आइसकेपछि आङमा नखनाउन होला कि, आउनुभन्दा पूर्व नै हाल्नु होला। अब तपाईँले अघि नै त्यो मोटी तेलहरू हालिदिएको भए चाहिँ अहिले यसरी बस्ने थिएन,
मैले फिनेलले
थिएन यो भइहाल्यो।
छटपट गर्थ्यो, उसलाई फेरि जलन पनि हुन्छ क्या। जिउँदो मान्छेलाई आगोको मुल्चो हाल्दै जस्तो हो कि, उनीहरूलाई गाह्रो हुन्छ। त्यही भएर त्यस्तो आफूले पनि नहाल्नु होला, अरूलाई हाल्ने पनि नभन्नु होला क्या।
यसो फिनाइलले पनि काम,
त्यस्तो
त्यसो फिनाइलले पनि काम गर्छ।
फिनाइल आउनुभन्दा पूर्व नै ढोकातिर हाल्नु होला,
समस्या छैन यसको।
भाग्दै भाग्दैन अहिले।
पछि चाहिँ नहाल्नु होला।
यो त अब भाग्दै भाग्दैन यो, यस्तै हो यसको जातै।
अरू केही सोध्नु छ सर्प सम्बन्धी के जानकारीमूलक कुराहरू भन्नुहोस्।
केही जान्नु परेन भाइ,
कि अहिले सर्प देख्ने बित्तिकै पुरै एकदम
ल लगिहाल्नु नि होइन,
सबभन्दा यहाँ नआउनु गरिदिनुहोस् त्यति हो।
सर्पतिर छ ध्यान?
अर्को फेरा फेरि सर्प नआउस्,
त्यही हो सर्प भनेको चाहिँ तपाईँको।
सर्प नहोस्, त्यही हो हाम्रो ध्यान।
अर्को फेरा सर्प नआए भयो।
कसैलाई अहिले यस्तो त भएन नि, अब ऊ बसन्त आएर अहिले सर्प उद्धार गर्यो, अब यस्तो मान्छेले पनि यसो देख्दै लुरे मान्छेले पनि गर्यो, म पनि गरिदिन्छु भन्ने कसैलाई आँट त आएन अहिले।
भएको छैन, भएको छैन।
त्यस्तो कहिले पनि नगर्नु होला है। आँट आयो भन्दैमा यो भाइले यस्तो गर्यो भन्दैमा नगर्नु होला।
यहाँ माथिरकै राति आउनु 8 बजीनिर।
उता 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 सर्प छ, सर्प छ क्या यार।
ठिक छ, त्यस्तो चाहिँ कसैले पनि नगर्नु होला, आफूले पनि नगर्नु होला, अरूलाई पनि गर्ने कुरा नफैलाउनु होला।
सकिन्छ र
सकिन्न
त्यति सजिलो त कहाँ छ र?
कहाँ छ र?
गाह्रो छ।
सजिलो छैन।
मन्तर कति गरेर यहाँ
मन्तर सन्तर केही होइन, यो त अब छोपी छोपी आइडिया।
मन्तर गरे अब
हेर्नुहोस् है, यो मैले
हाम्रो गोत्यारले छोप्छ, त्यही भएर म विश्वास
ए अब नटोकी जा भने मैले अब एक टोकिदिने हेर्नु त है।
बल्ल जिब्रो निकाल्यो।
ए यति गरेपछि यसले टोक्दिनँ अब, मन्त्र गरेपछि होइन।
क्या मन्तर गरे।
ल उता फर्कै भन्छ, अहिले उता फर्किन्छ हेर्नु त।
अब लट्ठी त फर्काएको त्यसो
कहाँ होला
कहाँ कुन वनमा लग्ने यसलाई?
यसलाई? तपाईँहरू कुन वनमा घाँस काट्न जानुहुन्छ भन्नु त?
हामी त यतै माथितिरै जाम्ला, बल डाँडातिर।
यसलाई हामीले वन कार्यालयमा लगेर छाडिदिन्छौँ। वन कार्यालयले जहाँ लाग्छ लाग्छ,
उहाँ लग्नुहुन्न, वनमा लग्नुहुन्न।
वनमा लग्छ, वन कार्यालयले लग्छ, अब कहाँ लाग्छ? यसको बान्ने डोरी चाहियो अब।
शान्त गरी डोरीले।
त्यो भित्र फुक्ने के भन्नु,
हजुर
कसलाई ठुङ्गो?
भित्र फुक्ने के भन्नु?
केही हुँदैन। हजुर यो उसलाई हो कि कुखुराहरूलाई चाहिँ फुके पनि मर्छन्, किनभने कुखुराहरूलाई चाहिँ त्यो छाला नै एकदम हुन्छ कि उनीहरूको छालामा प्वालहरू ठुला हुन्छन्, मान्छेलाई फुकेर केही पनि हुँदैन।
तर धुनिला सर्प त जे गरे पनि केही हुँदैन। पोहोर हाम्रो खोरमा।